सर्वप्रथम म पनि पूर्व वक्ताहरू जस्तै सेजनप्रति हार्दिक आभार छु। यो प्री मोनिटरी पोलिसी डिस्कसन राखिदिनु भएर प्यानल डिस्कसन र कैयौँ पार्टिसिपेन्टहरूबाट पनि फिडब्याकहरू हामीलाई उपलब्ध गराउने चाहिँ अवसर दिनुभएको छ। हामी मोनिटरी पोलिसी अगाडि हामीले बारम्बार भन्दै आएका छौँ, हामी धेरै बोल्दैनौँ। हुन चाहिँ अघि उहाँ विश्वासजीले भन्नुभयो अपेक्षा धेरै छन् भन्दै, हामी सुन्ने नै हो। धेरै कुराहरू आफ्नो ठाउँबाट राख्नु भएको छ। हामीले एक खालको अब फर्म्याट नै हो मोनिटरी पोलिसी ल्याउने सिलसिलामा हामीले हेर्ने कुराहरू, हाम्रा तथ्याङ्कहरू, हाम्रो अवस्थाहरू के हो त्यस आधारमै पोलिसी पनि आउने हो। एक खालको पोलिसी चाहिँ प्रिडिक्टेबल हुन्छ, यहाँहरू सबैलाई थाहा छ। कुनै पनि देशको मौद्रिक स्थिति खास गरी इन्फ्लेसन माथि छ भने मौद्रिक चाहिँ स्ट्यान्ड्स अलिकति टाइट हुनु स्वाभाविक हो, होइन? त्यो देशको चाहिँ इन्फ्लेसन अलिकति सहज छ, कम्फर्टेबल छ भने अलिकति सरल हुनु, अलिकति एकोमोडेटिभ हुनु स्वाभाविक हो। त्यसै गरी एक्सटर्नल सेक्टरको ब्यालेन्सेसहरूले पनि मौद्रिक स्ट्यान्ड्सलाई चाहिँ असर गर्छ, यहाँहरू सबैलाई थाहा छ। हामी त्यो प्रिडिक्टेबिलिटीभन्दा बाहिर जाँदैनौँ। यहाँ कतिपय साथीहरूले चाहिँ गभर्नर साहबले लचिलो ल्याउँछु भनिसक्नु भएको छ भनेर लेख्नुहुन्छ, होइन? त्यस्तो कुरालाई चाहिँ एज it is नलिनु होला। हामी प्रेडिक्टेबल छौँ। यहाँहरूले मजाले हामीलाई अनुमान गर्न सक्नुहुन्छ कि राष्ट्र ब्याङ्क कुन डाइरेक्सनमा जान्छ, केमा जान्छ। हाम्रो पोलिसीहरू एकदमै डेटा ड्रिभन हुन्छ, जुन कुरो यहाँहरूले आइएमएफ सबैको रिपोर्टमा पनि पढिसकेका विषय हो, एक्सेप्ट गरेका विषय हो, पहिलो कुरा। अर्को कुरा चाहिँ अब यो मोनिटरी पोलिसीसँग सँगसँगै हामीले फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसी ल्याउने गरेको र धेरैजनाको चाख चाहिँ त्यतातिर छ। हामीले हेर्दाखेरि अगाडि जुन हामीले कोभिडको बेला एक खालको अनप्रेसिडेन्टेड सिचुएसनमा अनकन्भेन्सनल कुराहरू गऱ्यौँ, त्यो विषयमा अघि प्यानलमा पनि निकै महत्त्वपूर्ण कुराहरू आयो। त्यो एक्सपेक्टेसन सधैँ होइन भन्ने कुरा इभन निजी क्षेत्रबाट पनि आइसकेको छ र त्यसरी एक्सपेक्ट गरे पनि हामी देख्दैनौँ। हामी के चाहिँ देख्छौँ त भन्दा आफ्नो पर्सनल समस्याहरूलाई जनरलाइज गरे चाहिँ हामी देख्छौँ। व्यक्तिगत समस्या छन्, आफू ओभर इन्डेप्टेड भइया छ, एक्सेसिभली लोन लिया छ, त्यसको ट्र्यापमा परिया छ, त्यसबाट कसरी निस्कने त, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि कहीँ कतै राज्यले राष्ट्र ब्याङ्कले सहयोग गरिदिन्छ कि म बाहिर निस्कनलाई भन्ने खालको आशा र त्यो अन्तिम आशाको त्यान्द्रो पछाडि गएर मोनिटरी पोलिसीमा राष्ट्र ब्याङ्कमा ठोक्काउन खोजे हामी महसुस गर्छौँ। अघि पनि प्रसङ्ग निस्किराखिसकेका छ, मोनिटरी पोलिसीको आफ्नै सीमा छन्। यसले धेरै चाहिँ हात फैलाउन, हाँगा फिजाउन सक्दैन, त्यो सीमाभित्र बसेर हामीले काम गर्ने हो। यहाँहरूले चाहिँ बुझिदिनुपर्छ। आज त त्यो प्रसङ्ग उठेन। कतिपय साथीभाइहरूले यो चिजको लोन टु भ्यालु बढाइदिनु पर्यो भन्नुहुन्छ। हिजो प्रसङ्ग निस्किएको थियो। हिजो आज मेरो दिनै पछि दिनमा दुईवटा जति प्रोग्राम यस्तै हुने गर्छन्, फन्ट मात्रै फरक हो। अब यति लोन टु भ्यालु रेसियो हुँदा त मान्छे इन्डेप्टेड भएको छ, एक्सेसिभली लिभरेजिङ भएको छ भने त्योभन्दा बेसी बढाउने हो भने अर्को साल फेरि उही साँचो बुझाउँछु भनेर ब्याङ्कलाई आउँछ, होइन? त्यो समस्या त दोहोरिन्छ नि त। अनि हामी पोलिसी मेकरको रोल चाहिँ के हुनु पर्यो भने सकभर कसैलाई पनि ऋणमा डुबाउने होइन, एक खालको व्यक्तिहरूलाई एन्टरप्रेन्योर बनाउने, त्यसले धान्नेसम्म ऋण दिने, त्यो खालको बाटो वातावरण बनाउने हो हामीले। हामी सँगसँगै रिफर्म पनि गर्दै जानुपर्छ। एउटा वर्किङ क्यापिटल रिलेटेड रिफर्म हामीले गरेका छौँ, त्यसमा धेरै विरोध भए पनि अहिले अब धेरैले पचाइसक्नु भएको छ र पोजिटिभ कुराहरू आउन थालिसकेका छन्। त्यसमा म रिपिट गर्छु, अघि एनबिआईको सिओ साहबले भन्नुभएको कुरा मैले कैयौँ अरू फोरममा पनि भनेको छु। वर्किङ क्यापिटल सम्बन्धित गाइडलाइन आफैमा कुनै पनि ऋणीलाई जेन्युन क्रेडिट लिनको लागि बाधा अडचन हुनेवाला छैन, हुने गरी छँदै छैन। त्यसमा कहीँ कतै देख्नुभयो समस्या भने हामी कहाँ सिधै सिधै एप्रोच गरे हुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा अहिले हामीले यस्तो मेकानिजम बनाएका छौँ, हामीसँग एउटा छुट्टै डिभिजन नै हामीले खडा गरेका छौँ ग्राहक संरक्षणसँग रिलेटेड। हामी यो आगामी वर्षबाट त हामी मार्केट कन्डक्ट सुपरभिजन पनि गर्दैछौँ। हामी रेगुलेटरी सुपरभिजन मात्रै होइन कि हामी चाहिँ ग्राहकको संरक्षणसँग सम्बन्धित सुपरभिजन पनि गर्दैछौँ। यहाँनिर वर्किङ क्यापिटल गाइडलाइनमा के कुरो मिसिङ छ साथीभाइहरूको बुझाइमा भने राजेशजीले बारम्बार भन्ने गर्नुहुन्छ, त्यो मिसिङ चाहिँ त्यो 25 अथवा 40% टर्नओभरको जुन भनिएको छ त्यो भनेको फ्लोटिङ टाइपको वर्किङ क्यापिटल रिक्वायरमेन्टको लागि तोकिएको फिगर हो, अर्थात् सिजनलको लागि तोकिएको फिगर हो। कसैको चाहिँ बेसिक रिक्वायरमेन्ट नै वर्किङ क्यापिटल बेसी छ, सधैँलाई पर्मानेन्टली वर्किङ क्यापिटल राख्नुपर्छ भने त्यसको लागि त्यस्तो कुनै सीमा छैन, कुनै लिमिट छैन। कहीँ ठुलो व्यवसायीहरू पनि मलाई आएर गुनासो गर्नुभयो, मेरो ब्याङ्कले त मलाई यसो भन्यो, मेरो त बिजनेस रोकिन थाल्यो। हामी बस्यौँ, छलफल गऱ्यौँ, ल तपाईँको 5 वर्षको विगत 5 वर्षको फाइनेन्सियल म पनि हेर्छु न त, गहिरेरै हेर्छु नि, यस्ता कुराहरू हामीले सल्टाउनुपर्छ भनेर मागेर हेर्दा उहाँहरूको पर्मानेन्ट वर्किङ क्यापिटल रिक्वायरमेन्ट नै धेरै ठुलो छ। उहाँहरूको रेगुलर बस्नुपर्ने स्टक प्रशस्त छ, रेगुलरली रहने रिसिभेबल 3 महिना 5 महिना, अझै अहिले त लामो रहँदा अझै बेसी छ। त्यस्तोलाई त हामीले बिना लिमिट 3 देखि 10 वर्षको वर्किङ क्यापिटल लिन सक्ने दिएकै छौँ टर्म लोनको रूपमा, त्यसमा कुनै सीमा छैन। त्यो समस्या कहाँ भयो? यहाँनिर अलिकति विरोधको लागि विरोध होइन कि व्यवहारिक हिसाबले कहीँ समस्या पऱ्यो भने त्यो ल्याइदिनुहोस्। राष्ट्र ब्याङ्क एकदम खुला छ। हामी त अझै के इन्करेज गरिरहेछौँ भने कयौँ फोरममा मैले ब्याङ्कर साथीहरूलाई भनिरहेको छु, अस्ति मात्रै पनि बी र सीको बोर्ड मेम्बर र सायद त्यो चाहिँ इभन अडिट कमिटीको चेयरम्यानज्यूहरूको चाहिँ इन्टरेक्सन थियो, गभर्नेन्स रिलेटेड थियो। त्यो त्यहाँ पनि मैले भने एउटा जेन्युन प्रपोजलहरूलाई प्रोसेसिङ गर्नुहोस्, धेरै रिलक्टेन्ट भएर पनि होइन, तपाईँहरू रिस्क टेकर हो, रिस्क एनालाइसिस गर्नुहोस्, रिस्कलाई मिटिगेट गर्नुहोस्, तर रिस्क एक्सेप्ट गर्नुहोस् मिटिगेट गर्दै। मैले त्यहाँ पनि रिक्वेस्ट गरेको थिएँ। अर्को प्रसङ्ग यहाँ निकै सिरियस आयो, गुरुजी त्यहाँ हुनुहुन्छ, मैले उहाँलाई रिक्वेस्ट पनि गर्छु। दुईजनाबाट यो कुरो उठाउनु भएको छ, एकजना उहाँ इन्जिनियरिङ फिल्डको, एकजना एउटा विकास ब्याङ्कको अध्यक्षले नै ब्याङ्कमा लोन लिँदा कमिसन लिन्छन्। यो हाम्रो लागि पटक्कै स्वीकार्य विषय छैन। हाम्रो कानमा पर्दा पनि यहाँभन्दा ठुलो यो ब्याङ्किङ अफेन्स केही पनि हुँदैन। उहाँहरू दुवैजनाबाट त्यो नाम नामेसी कुन ब्याङ्क हो लिनलाई म उहाँलाई अनुरोध गर्छु। नाम नामेसी बिना प्रमाणका बिना आधारका कुरा यस्ता फोरममा गरेर केही अर्थ हुँदैन। हामीले सयौँजनालाई कारवाही गरेका छौँ, इन्डिकेसनको आधारमा उहाँहरूको अकाउन्ट कस्टमरसँग लिङ्क भएको आधारमा हामीले कारवाही गरेका छौँ। यहाँ त सिधै भन्दै हुनुहुन्छ म यति केस देखाउन सक्छु, लोन लिँदा कमिसन दिनुपर्छ भनेर। यो हाम्रो लागि केन्द्रीय ब्याङ्कको लागि यहाँभन्दा सिरियस कुरा केही पनि हुँदैन, यहाँभन्दा ठुलो आक्षेप ब्याङ्कको लागि केही पनि हुँदैन। त्यसले गर्दा त्यो नाम त्यो नम्बर यहाँहरूले दिनुपर्छ। बोल्न पाएँ भन्दैमा फोरममा जे पाए त्यही बोलिदिएर चाहिँ हुँदैन। मेरो अर्को अनुरोध। अर्को विषय सुरुमै अध्यक्षज्यूले उठाउनु भएको थियो, डिप्राइभ सेक्टर डाइरेक्टेड लेन्डिङको विषय। मैले यो पोलिसीसँग गाँसिया छैन है, यो प्रसङ्गवश उठेका कुराहरूलाई मात्रै जोड्दैछु। हाम्रो जस्तो इकोनोमीमा यी कुराहरू जरुरी छन्। भला विकसित अर्थतन्त्रमा यस्ता कुराहरूले माने नराख्लान्, तर हामीलाई जरुरी छ। यहाँ ब्याङ्कर साथीहरूलाई नै थाहा छ, हामीले डाइरेक्टेड लेन्डिङ भनेनौँ, सपोज त्यही इनर्जीमा हामीले 10% कम्पलसरी नगरे भए आज पिपिएको स्थितिमा यति उनी पुग्दैन थियो।
हैन, यो लेभलको अहिले 3300 मेगावाट अराउन्ड जेनेरेसन भएको छ। हिजो कि अस्ति मात्रै मान्य ऊर्जा मन्त्रीज्यूले आगामी वर्ष 4500 गर्छौँ भन्दै हुनुहुन्छ। बजेटमा हामीले 900 मेगावाट आउने वर्षको उत्पादन हुने भनेका छौँ। अरुण तेस्रो जस्तो उत्पादन भयो भने त्यो नम्बर अझै बेसी नै हुन्छ। अब ब्याङ्करको के सोचाइ हुन्छ भने जहाँ एकदमै कम रिस्क देख्नुहुन्छ, जुन चाहिँ कस्टमरले चाहिँ अलिकति भनौँ न इम्पोर्ट गरेको छ, इम्पोर्ट गर्छ, त्यो इम्पोर्टको लागि फाइनेन्सिङ हुन्छ, आउँछ, सामान बेच्छ, तिर्दिन्छ। ब्याङ्करलाई त सजिलो भयो नि त, होइन? तर राज्यलाई, सरकारलाई को उद्देश्य त त्यो होइन नि, आयात गर्ने खाने मात्रै त होइन नि त। हामीले त आन्तरिक उत्पादन बढाउनु छ, आन्तरिक उत्पादन बढिराख्दा रोजगारी बढाउनु छ, राज्यको सरकारको त त्यो ध्यान छ नि त। यो सिलसिलामा ब्याङ्किङ सिस्टमले गर्ने सहयोग के हो त भन्दा ब्याङ्किङ सिस्टमसँग रहेको रिसोर्सेसहरूलाई उत्पादनमूलक क्षेत्रमा लगाउने हो। त्यही प्रयोजनको लागि हामीले 2084सम्म 15% कृषिमा कम्पलसरी लाउनुपर्छ, जसले गर्दा अहिले 3 खर्बभन्दा बेसीको कृषिजन्य आयात हामी सब्स्टिट्युट गर्न सक्छौँ। अनि त्यस्तै साना उद्यमीहरूलाई हामीले प्रमोट गर्नुपर्छ, उनीहरू चाहिँ अर्थतन्त्रका अर्का खम्बा हुन् भनेर 15% सानो उद्यममा जाओस्, एमएसएमईमा जाओस् भनेर भनेका छौँ। भने आफ्नो कुल कर्जाको 10% इनर्जी रिलेटेड, त्यो चाहिँ हाम्रो परिवेशमा क्लिन इनर्जी हो, त्यसमा जाओस् भनेर हामीले कम्पलसरी गरेका हौँ। त्यसै गरी डिप्राइभ सेक्टर ल्यान्डिङको अर्को महत्त्वपूर्ण पाटो छ। करिब 30 लाख कस्टमरहरू, त्यसमा पनि अधिकांश महिलाहरूले सानो सानो ऋण डिप्राइभ सेक्टर थ्रु पाएका छन्, सानो सानो ऋण माइक्रो फाइनेन्स थ्रु उपभोग गरेका छन्, जसको कन्ट्रिब्युसन, जसको इभन आफ्नो पर्सनल चाहिँ लाइफलाई चेन्ज गर्ने सिलसिलामा पनि आय आर्जन र आफ्नो उन्नतिको लागि पनि ठुलो योगदान तिनले गरेका छन्। भला केही इस्युहरू आउँछन् बजारमा, काम गर्दा आउने हुन्, नगर्ने भने त आउँदैनन् नि। जसले काम गर्छ उसको बारेमा कुरा हुने हो नि त, त्यसले गर्दा त्यसलाई अन्यथा मान्नु हुँदैन। तिनीहरू फिल्डमा छन्, तिनीहरूले काम गरेका छन्, त्यसैले इस्युहरू आएका हुन्। इस्यु आयो भनेर डराउनु हुन्न है साथीहरूलाई, मेरो इभन ब्याङ्करहरूलाई पनि यहाँहरूलाई समस्या भयो चुनौती भयो भनेर डराउने होइन। समस्या र चुनौती नै हाम्रो म्यानेजरको लागि त र मेटेरियल हो नि। समस्या छैन भने के म्यानेज गर्नुहुन्छ होइन, के हेर्नुहुन्छ? आउँछन् यस्ता समस्या, हामीले ट्याकल गर्ने हो। यस अर्थमा पनि डिप्राइभ सेक्टर लेन्डिङको भ्यालु छ र हाम्रो जस्तो इकोनोमीमा डाइरेक्टेड लेन्डिङ र डिप्राइभ सेक्टर लेन्डिङ टाइपको लेन्डिङहरू आवश्यक छ। मार्केट त्यही अनुसार मेच्योर हुनुपर्छ, ब्याङ्कहरू त्यही अनुसार चाहिँ सेल्फ रेगुलेटेड हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, आफ्नो पोर्टफोलियो आफैले चाहिँ डाइभर्स ब्यालेन्स गर्ने र राष्ट्रिय आवश्यकतालाई हेर्ने भन्दा पनि कैयौँ अवस्थामा हाम्रो अहिले पनि त्यो म्याचुरिटी नदेखिरहेको अवस्था छ। त्यसमा पनि फाइनेन्सियल सिस्टम अघि प्रसङ्ग निस्क्यो, डिरेगुलेसन र रेगुलेसनको। रेगुलेसन त जहिलेसुकै पनि चाहिन्छ जब फाइनेन्सको कुरो हुन्छ। त्यहाँ रेगुलेसन भएन भने हामीले सहकारीको स्थिति देखेका छैनौँ र ब्याङ्किङ गर्ने तर रेगुलेसन नहुने अवस्था त त्यो हो नि त। त्यसले गर्दा रेगुलेसन हुँदैमा आत्तिनु पर्दैन, तर ती रेगुलेसनहरू कति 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 मार्केट फ्रेन्डली छन्, कति ब्याङ्किङ फ्रेन्डली छन्, कतिको लेभल प्लेइङ फिल्ड तिनले दिएको छ प्लेयरहरू बिचमा, कति इनेबलिङ छन्, ती कुरा महत्त्वपूर्ण हो। रेगुलेसनले सिस्टम जोगाएको छ, रेगुलेसनले हाम्रो फाइनेन्सियल सिस्टमलाई रिजिलियन्ट बनाएको छ, रेगुलेसनले फाइनेन्सियल सिस्टमभित्र चाहिँ सबैको विश्वास जगाएको छ। इभन ब्याङ्करहरूले चाहिँ आफ्नो सेयर डाइभर्स गरिराख्दा पनि अरूले त्यसमाथि शङ्का गरिरहेको छैनन्, यो स्पष्ट व्यवस्था छ। त्यसकारण रेगुलेसन आवश्यक छ, हामीले त्यही अनुसार गरिरहेछौँ। जहाँसम्म आगामी मौद्रिक नीति छ, मैले हिजो पनि अस्ति पनि यो विषयमा बोलेको थिएँ, हामी वर्कआउट गरिरहेछौँ। यहाँहरूको आजका फिडब्याकहरू, पूर्व मान्यज्यूको चाहिँ किनोटबाट आएका विषयहरू, प्यानलबाट आएका विषयहरू र अरू साथीहरूबाट पनि आएका विषयहरूलाई हामी यथोचित चाहिँ डिस्कसनमा लान्छौँ र सम्बोधन गर्ने प्रयास गर्छौँ। त्यति हो, मौद्रिक नीतिका सीमा छन्। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।